जनताको तर्फबाट समयमै कानुन बनाएर जनतालाई न्यायको सुनिश्चितता गर्ने र सुशासनको प्रत्याभूति गराउने भनेर हामीले जति बाचा गरेर आएका हुन्छौँ र विगतको लामो समयमा कानुन बनाउने प्रक्रिया कहाँ अड्कियो भनेर हेर्दै गर्दाखेरि समितिहरूमा कालान्तरसम्म समितिमा ती विधेयकहरू रहिरहने भएको हुँदै गर्दाखेरि ती समितिहरूले पनि अब समय सीमा लागू गरेर क्यालेण्डर बनाएर जुन समितिमा विधेयकहरू आएका हुन्छन् ती विधेयकलाई समयमै सम्पन्न गर्नको लागि समय सीमा लागू गरेर काम गर्नुपर्ने गरी त्यो पनि एउटा सुधारको पाटोमा हामीले काम गरेका छौँ। र यी बाहेक अन्य कुराहरू यहाँहरूले त्यो प्रतिवेदन पाइसकेपछि थाहा पाइ नै जानुहुनेछ। यति नै कुरा राख्दै म सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद। समय सीमा तोकेर नियमावली मस्यौदाको जिम्मेवारी दिएको थियो। सबै मान्यज्यूहरूले आफ्नो महत्त्वपूर्ण समय, योगदान, क्षमता प्रस्तुत गरेर, आफ्ना विज्ञता प्रस्तुत गरेर, अनुभव प्रस्तुत गरेर यो मस्यौदा तयार पार्नको लागि यहाँहरूले खेल्नु भएको भूमिकाप्रति म उच्च कदर गर्छु, उच्च सम्मान गर्छु। र यसलाई अझ अझ प्रभावकारी बनाउन सकिन्थ्यो होला। मान्यज्यूहरूले आफ्नो व्यक्तिगत कामलाई यो समितिको जिम्मेवारी भन्दा व्यक्तिगत कामलाई कम प्रायोरिटी दिइदिएको भए, तर यद्यपि आफ्ना महत्त्वपूर्ण कामहरू पनि गर्नुपर्छ। सम्बन्धित विषय सम्बन्धित समयमै छलफल हुँदै गर्दा मान्यज्यूहरू त्यही दिन उपस्थित भएर टुङ्ग्याउन पाएको भए अझ प्रभावकारी हुन्थ्यो होला। हामीले एकचोटि टुङ्ग्याइसकेका विषयहरूलाई पछि पनि फिर्ता ल्याएर छलफल गऱ्यौँ। यद्यपि अन्तिम समयमा हामीले आएका केही प्रस्तावहरूका विषयमा छलफल टुङ्गिसकेको हुँदै गर्दाखेरि ती कुरा समेट्न नसकिएको कुरामा मेरो ध्यानाकर्षण भएको छ।